मलाई के थाहा है।
रेडी, म पनि।
समय महत्त्वपूर्ण होला, तर बाबाआमाको लागि आफ्नो सन्तानभन्दा महत्त्वपूर्ण कुरा के नै हुँदैन। सबैभन्दा ठुलो खुसी भनेको आफ्नो सन्तान हो। बा नै छैनन्।
बा त्यहीँ छन् नि।
उसको बाउ त्यहीँ छ?
अँ,
भिनाजु सँगै हुनुहुन्छ।
त्यसो भए आमासँग भने भयो भने किन बाउसँग भन्नु पर्यो?
होइन, बा आमासँग माफी माग्दैन भनेको त समग्रमा भने नि अरूलाई भने।
बाउ र भिनाजु सँगै हुनुहुन्छ।
एक्सन। हस् आमा, राम्रोसँग बस्नु है, म जाने बित्तिकै फोन गर्छु।
दिनु त
दिदी हजुर भित्रबाट आइसक्यो।
फेल।
फेल दिदी, फेल।
टेम्परेचर त्यही हुन्छ, 52 नै।
त्यही हो। कति छ? 5
रेडी? 4 बज्यो क्या यार।
ल है, ल है, ल है। आज काम भएको छैन धेरै यार, ल।
आइनु त ल। हात गराइदिए।
ओके ल।
दामी भयो।
ओके ल।
अब दिदी छिटो उस त्यहाँ जाऊ, त्यहाँ।
ल कम्पोजिट बस।
फेरि वान्स मोर अलिकति रिजु यता आउनु तपाईँ। तपाईँ यो आमालाई यता आउट गर्नु पर्ने हुन्छ, सेन्टर बस्यो।
जान देऊ अनि बोल।
नदिनु काका।
टल्किन्छ।
काका।
काका। अब ल। एक्सन।
हेलो, कस्तो छ अहिले बालाई?
ओके। बढी फेस थियो कि क्या?
मान्छे उतापट्टि राखेको थियो काम।
यता फर्की भन्नुभयो, त्यसै
अघि कन्टिन्यू यतै छ क्या फोन?
बुझेँ कि त्यो भने बाबालाई कस्तो छ भनेर लामे।
होइन, अब त्यहाँ डायलबाट अब अर्को यहाँ डायल गरेको थिएँ नि, डायल गरेर अब यो हातबाट लैजाऊ कि अलिकति नदिनु।
ल, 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 ल,
सरी है, अहिले हाम्रो ठुलो
मैले आमालाई देखाएको छैन नि।
छैन, छैन। अब यहाँ हो, अगाडि हो। म आज आउँछु भनेको थिएँ।
दिदी, यहीँ मात्रै इन्ट्री होला।
अहिले कस्तो छ बालाई?
सन्देश?
हजुर।
माथि उठेर काट्नुपर्छ।
दुईवटा कुर्सीमा चढेर काटौँ न।
अनि शिव दाइ यता आउनु न अरे, आमालाई अन्जु, अन्जु, अनि शिव दाइ यता आउनु न अरे, आमालाई भेट्न है।
हेर्नु त, हेर्नु त। गाइस, यो।
खोइ,
ल ल।
Okay, ready.
ठिक छ?
ठिक छ।
दिदी डाउन।
ओके है।
डाइरेक्ट थाहा भयो।
टेकमा छु।
हेलो, म टेकमा है हजुर, पछि गर्नुहोस्। हेलो।
ल।
यति बुझ्छ ल।
ल, रेडी है। रोलिङ। अलिकति हाइट गर्नु त त्यो। Okay, roll.
टेकमा।
रोल।
नबोल। एक्सन।
अनि शिव दाइ आमालाई भेट्न आउनुहुन्न रे?
आयो।
आयो।
अलिकति सरिहाल्नु छिटो।
अन्जु पनि आउँछ है, अन्जु आइन्जेल नछोड्नु है। आमा आमा भन्दै जाऊ। बुमदेऊ।
राखिदिनु मात्रै हो।
राखेर अरू केही थोरै गर्नु, अनि तपाईँ बाहिर जाने। एक्सन। त्यो रोगी अझैसम्म छोराहरूलाई थाहा छैन त्यो कुरा, तपाईँहरू दुईजनालाई बुढाबुढीलाई थाहा छ एउटा कुरो। दोस्रो कुरो जेठी एकदमै महाचोथाले भएर तपाईँसँग बस्न नदिने भएर अब अस्तिको एपिसोड हेर्नु भयो भने थाहा भइहाल्छ। चन्द्रलाई आउन भन्ने कुरा भएपछि बाउ बिरामी भएर अब हस्पिटल लानु परेको हुन्छ। अब अचानक हस्पिटल लगेपछि अब मुना पनि के अरे तुलसा पनि अस्ति यहाँबाट चापागाउँ पढाउनु भनेर बसेकी छ। अब उसले त्यहाँ बा बिरामी भएको कुरो थाहा पाएपछि बा भेट्नलाई ऊ पनि जान्छ। विनोद दाई विदेश जाने भनेर आएको मान्छे सिधै त्यहीँ जान्छ, ऊ सुटकेसै बोकेर गएको हुन्छ। अब यहाँबाट मुनालाई थाहा छ, थाहा नभएको तपाईँ र कान्छो। एक्सन।
तुलसा पनि चापा गाउँतिरै रहेछ। बा बिरामी हुनुहुन्छ भनेर त्यसलाई किन खबर नगरिदिएको?
आमा, दिदीलाई त मैले अस्ति भनिसकेँ, अहिले बासँग हस्पिटलमा तुलसा दिदी नै बस्नु भएको छ।
तपाईँले उहाँको क्लोज काट्नु,
उहाँको आमाको उहाँले बस्नु।
आमा टर्न हुने
आमा टर्न होइन, तपाईँले आमालाई नबस्नु, उसलाई मुनालाई बस्नु, उसले आमालाई बसेको छ। ल ल, कमसेकम खुसी त छौ, छोरा बुहारी छन् तिमीसँग, परिवार छ तिमीसँग। मसँग त न तिमी छौ, न जेठी, न छोरा बुहारी, एक्लो भएँ।
खुसी छु म दुनियाँले देख्नका लागि। हजुरले नि मलाई खुसी देख्नु भएछ। हजुरले सोच्नुभयो कहिले के म साँच्चै खुसी छु कि छैन? मसँग खुसी हुने कारण के छ? एउटै कारण बताइदिनुहोस्। हो, छोरा बुहारी छन् मसँग। छोरा बुहारी हुनु र आफ्नो सिन्दुर साथ हुनु आकाश जमिनको फरक छ।
भन्ने स्टाइलले दिन पनि पाउनु है त्यो।
ल ल
है टेक।
रोलिङ। लामो लङ्गा।
रोल। एक्सन।
ल रोलिङ।
के भन्नुहुन्छ?
नारायण नभन्नु त हिन्दी छ।
ओके कटिङ आऊ।
अर्को बुम अन गरेको छैन
होइन, ठिक छ, यहाँसम्म ठिक छ।
दाइले भगवान भन्नुभयो त, दाइले हिन्दी बोलिदिनु भयो।
लाउरे भात मिल्दै फेरि तपाईँ।
ल है, यता यता है। ए आउनु बुढा आउनु। तपाईँको हिन्दीमा हालिदिन्न?
तपाईँ फेरि समस्या भयो भने बुढा तपाईँलाई फेरि तपाईँबाट आउँछ त फुटेको।
तेरो ससुराको कुरो के रहेछ? के भन्न आएको थिएँ यहाँ? सुरु मात्रै गरेको थिएँ, तँ आमा देखेर फरक्क फर्केको थिएँ, पछि गर्नु के हो फेरि?
मुनाको कुरा सुने अनुसार उनको मनमा पातै छ। यो कुरा आऊ टाइट आऊ ल छोडिदियो, त्यही तबाट गयो। स्क्रिप्ट ल्याऊ।
आयो। त्यो बोलाइदिनु पर्ने होइन सर हजुरले?
परेन, म आफै आएको थिएँ।
मैले देखिसकेको छु कि।
आमा तेरो अमेरिकाको के भयो है?
मुना टच गर्नुपर्छ। मुनाको।
अमेरिका जान पाउँदा पनि त्यसै नगए हो कि भिजै नलागेर नजान्ला हो।
भिजा लाएर नगएको हो कि के हो त, लाएर देखाउँला नि। ओके
तपाईँ कलर टेम्परेचर कति छ बुढा?
लाएर देखाउला नि, देखाएर हेरौँ। कसरी भिजा लगाउने भोग्याउँछ तँलाई।
58 छ।
यहाँले
के अरे नजाने भयो भन्दा एउटा आइसुन आऊ त, अलिकति खुसी आऊ त।
त्यो राम्रो देखिन्छ सेतो सिल्भर कलर एकदमै क्यारेट।
म छैन हो।
यो नखौरिन है, राम्रो देखिन्छ कि। कत्रो मुख पनि दुईटा मुख।
अहिले
यहाँ मुनाको रुम पनि बनाइदियो त।
यहाँ मेरो छैन अहिले।
अब बेलुका हुन्छ।
बुम छ त यो यसको।
के कति छ?
1 2 उज्जवल।
काका घरमा हात जोड्दै काका मुना काका त्यस्तै त्यस्तै अप्ठ्यारो परेकोले मात्रै आएको थियौँ हजुरसँग हात फैलाउन। मिल्छ भने काका त्यस्तै अप्ठ्यारो परेर मात्रै हजुरसँग हात फैलाउन आएको थियौँ। मिल्छ भने भन्दै थियो, ठ्याक्कै फोन आयो। अन्जुको फोन आउनु रहेछ फेरि।
उज्जवलको चाहिन्छ।
उज्जवलको मोबाइल चाहिन्छ। एक्सन।
काका साह्रै आपत परेर हजुरसँग हात फैलाउन हुन्छ भने अलिकति सहयोग गरिदिनु नि।
अब भित्र के कति छ, अब कहिले माग्न आउँदैन थियो, अब अप्ठ्यारै परेर आएको होला, म हेर्छु है त।
उठाऊ। ओके यहाँबाट सर फेसमा दियो, उताबाट सरी भन्यो। खोइ सिर्दा खोइ।
सिरिदादा
जानुभयो।
अनि औषधि खाएको
भित्र अलिकति त्यो
एगहरू खाएन आज?
मिल्यो नि त।
यसो त प्याज हाल्छ नि। एक्चुअली त्यो सब्जीको टेस्टै खान पाउँछ क्या।
प्याज खान पाउँछ,
प्याजको टेस्ट मात्रै आउँछ।
ल
अनि राम्रो हुन्छ जिन्दगी।
ताराहरू हेरौँ है, तारा
ठिकै छ भाँडो राम्रो ठाउँमा।
ल ओके भन रेडी।
लाइट त्यतिकै हुन्छ है राजु।
अन्त मलाई हेर, म यस्तो गरिदिन्छु। ओके के छ फ्रेम हेर, फ्रेम ठिक छ?
मैले परख गर्न नजानेको राम्रो संस्कार दिन नसकेको।
जङ्गलतिर
संस्कारी छ छोरो भनी ठानेको थिएँ। गाउँ समाजले बुद्धिमान छ तपाईँको छोरो सन्देश भन्दा खुसी लाग्छ।
दाइको पहिला अडियो आयो, दाइ बोल्नुभयो।
सरी सरी ल बाबु
को बोल्नु भयो?
के रे घनु फुल फ्रेम छ?
को बोले?
माथिबाट आउँछ हाम्रो दादा बोलिदिनु ल।
ए दादा नबोलिस है।
हस्।
ल्याऊ आर्टिस्ट मोड।
देऊ न
एक्सन।
माथिबाट।
बिहे गरेर गइसकेका छोरी घरि माइतीमा पैसा उठाउन आशा, घरि सम्पत्ति चाहियो, बरु रोडमा गएर कचरो थापेर बस ल, ए थापेर बस छैन परेर माग्न आशा।
सन्देश मजा आएन, उसलाई पिन्च पर्नु पऱ्यो के।
साँझको बेला छुट्यो के सर तपाईँ?
बिहे गरेर गएकी छोरी पऱ्यो सम्पत्ति भन्दै आएको छ, घरि पैसा के पऱ्यो भन्दै आएको छ भने तँलाई लाज लाग्दैन? साँझ बेला आएर पैसा माग्दै।
ल ल्याऊ।
ल्याऊ।
रोलिङ।
लिक हुन्छ नि।
अचम्म छ भनेर रोक्यो ल।
मिड सर्ट छ।
माथि होला।
अलिक टाइट गरिदिनु नि तपाईँ।
अलिक टाइट गर्नु।
अलिक टाइट गर्नु पायो।
फेरि अगाडि आउनुहुन्छ, मैले भरे जुम गरिसकेँ।
तपाईँ यहाँ भन्नु, अगाडिबाट सिधा दिनुहुन्छ तपाईँ, अगाडि आउनु। ओ भइहाल्यो त। ल ल्याऊ। ओके।
के अचम्म थियो।
आर्टिस्ट मोड। अचम्म छ, के देऊ न।
बाइदिनु त एकचोटि हेर्नु त फ्रेम।
दाइ, दाइ लास्ट फ्रेम दिनु श्री दादा।
अब तपाईँ थोरै यता सर्नु त विजय दाइ। होइन विजय ओके ओके ओके।
मैले लाख नौटङ्की गरौँ नि सीमा हुन्छ भनेर।
ल
यति भनेपछि दाइ आइदिनु ल।
ल रेडी।
मलाई के थाहा है।
रेडी, म पनि।
हान्नु रविन्द्र सर।
लास्ट अहिले।
म फेरि भित्रै जाने हो।
हो, तपाईँ अहिले पैसा लिनु गएको।
ए
एउटा सर्ट अनि अहिलेको लास्ट सर्ट। ल यो लास्ट सर्ट लिइहाल्नु पहिला। ल
पहिला लास्ट सर्ट लिनु।
अन्जु हट।
डेन्जर तले बुम कता छ?
बुम कहाँ छ? बुम नजिकबाट देऊ जाऊ। अर्को सिन रेडी गर यसपछि।
तल्लो भएर आउने।
ल
यो घरमा छ भने केही लिउँ है।
घरमा छैन बाहिर।
भाँडो यहाँ कसरी आयो?
होइन नभन्नु दाइ, त्यो नभन्नु।